आज 25 जुन 2025। नेप्सेले 2600मा के देख्यो? 2600बाट तल पनि जान सक्दैन, 2600बाट माथि पनि जान सक्दैन। नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। हामी आज पनि सधैँको जस्तै फरक कुरा गर्छौँ। सबभन्दा पहिले डिस्क्लेमर, यो भिडियो चाहिँ नितान्त एजुकेसनल वा रेफरेन्स पर्पोजका लागि बनाइएको हो र यसैका आधारमा खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। अब हामी चाहिँ सधैँ जस्तै थोरै फन्डामेन्टल भनेको इन्भाइरोमेन्टल कुरा पनि गर्न सक्छौँ। कुन सेक्टरले राम्रो गर्यो त्यो सेक्टरको टेक्निकल एनालिसिस पनि गर्छौँ। नेप्सेको दिनभरिको एउटा प्रवृत्ति र नेप्सेको चार्ट एनालिसिस त हामी गर्छौँ नै गर्छौँ। सेयर शिक्षामा कुनै कुरो भ्याइयो, भिडियो लामो हुने भएन भने एउटा कुनै कुरा पनि गर्छौँ। र हामी सिधै नेप्सेको साइडमा जाउँ। अहिले हेऱ्यो भने नेप्से 2600.20मा छ है। 3 दिनदेखि यो 2600को कुरा आइराखेको छ। हुन चाहिँ अघि यो 2.55ले बढेको देखिरहेको थिएँ मैले लास्टमा, तर यहाँ लास्टको एडजस्टमेन्ट गर्दाखेरि यो नेगेटिभ हुन गएछ। अब तपाईँले एउटा हिस्ट्री हेर्नुभयो भने हामी हिस्ट्री हेरौँ न त। अब यहाँ हेर्नुभयो भने 2600 को यहाँ यो 2600 भन्दा मुनि नगएको चाहिँ धेरै नै धेरै नै भइसक्यो होइन। यो 2600 माथि नै छ। तपाईँले स्क्रिनभरि हेर्नुभयो भने जम्मै 2600 भन्दा माथि छ, तर यहाँ चाहिँ अलिकति घट्दै घट्दै भनौँ न 2600 भन्दा माथि, यो स्क्रिनमा त 2600 भन्दा तल गएकै नै छैन। तर यहाँ हेर्नु हो भने चाहिँ अब यहाँ 2600 2595 यहाँ एक दिन गएको रहेछ। ल मैले अघि छुट्याएको छु, यहाँ एक दिन तल झरेको पनि रहेछ। त्यसपछि 2600सम्म आएपछि त्यही 2600 अलिकति 0.76, 0.53, 0.20, यसको आधारमा हो भने भोलि चाहिँ 2600बाट घट्नुपर्ने देखियो रन रेट हेऱ्यो भने होइन। अब तपाईँले यहाँ चेन्ज पनि हेर्नुभयो भने त्यही 0.33, हिजो 0.22, अनि अस्तिको दिन 4.78, अनि यता अलिकति घटेको धेरै, त्यस्तो खालको अवस्था। र टर्नओभर पनि हामी हेरिहालौँ। टर्नओभर यहाँ हेर्नु भने यहाँ 10,000भन्दा माथि पुगिसक्यो। टर्नओभर 8.9मा झऱ्यो, 6.3मा झऱ्यो, 5.6मा झऱ्यो, तर आज अलिकति बढेर 5.7 भएछ। सो यसरी हेर्दाखेरि चाहिँ यो अलिकति मार्केट चाहिँ कस्तो भन्दाखेरि सबै एक्टिभिटी नै साइडवेज भएको जस्तो देखियो। तपाईँले हेर्नुभयो भने बिहान चाहिँ यहाँबाट खुल्यो होइन, खुलेपछि यो अलिकति माथि नै गएको थियो, त्यसपछि घटेर राम्रै नेगेटिभ भएको गर्दा गर्दै अलिकति बढेर यहाँ पुग्यो, पछि लगभग त्यही ठाउँमै आएर बन्द भयो, बिचमा घटेर एभरेजले मात्रै त्यस्तो गर्यो। त्यसले गर्दाखेरि मार्केट आज चाहिँ घट्न बढ्न खोजेको नै देखिन्छ देख्न चाहिँ, र बराबरकै चाहिँ घटाइ र बढाइ अथवा बायर र सेलरको चाहिँ बराबर क्षमता रहेको जस्तो देखिन्छ। 112वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 134वटा कम्पनीका लगानीकर्ताले गुमाएको ठाउँमा एउटा अनचेन्ज रहेछ। अनचेन्ज रहने केबिएसएच रहेछ। अब यो एकदमै थोरै सेयर भएको कम्पनी हो। आज टप गेनर्समा निकै नै छन्, मार्केट त्यस्तो भए पनि हामी 5%भन्दा माथिका हेर्दाखेरि यहीँ 10वटा भइसके, ल त्यही 10वटा मात्रै रहेछन् र सिजिएचले पछ्याएको रहेछ। सो आज यो अन्तिमतिर आएर, पहिले थिएन, मोदी इनर्जी सर्किट लेभलमा कारोबार भएछ, टिपिसी। अब हेर्नु हो भने हाइड्रोकै पहिलेदेखिकै यो एक महिनादेखिकै हाइड्रो नै छन्। तपाईँले हेर्नुभयो भने होइन, मैले सबैलाई त सबै जति जति देखाएँ हाइड्रो नै छन्। एउटा क्रेस्ट चाहिँ नयाँ आएको हो होइन, नयाँ भन्नाले बिचमा आएर तल घटेर फेरि आज बढ्न पुग्यो होइन, अनि सबै हाइड्रो नै छन् भनेपछि धेरै के कुरा गर्नु होइन। टप लुजरमा हेर्नुभयो भने जोशी फेरि हाइड्रो नै टप लुजरमा छ। यो चाहिँ मलाई लाग्छ अलिकति त्यति नेचुरल बढाइ जस्तो भएको थिएन, किनभने राइट सेयर इस्यु हुने भएपछि जुन बुक क्लोज भयो त्यो बुक क्लोज पछिको सस्तो प्राइस देखेर किनेको जस्तो लागेको थियो, 2 दिन 3 दिन मैले भनेको पनि थिएँ। त्यसपछि यो एचपिपिएल अलि राम्रै घटेछ, दोर्दी अब हाइड्रोकै चल्ती छ, बढ्दा पनि हाइड्रो घट्दा पनि हाइड्रो जस्तो भयो। टप टर्नओभरमा हेर्नु हो भने यहाँ हाइड्रो छ, यो एउटा एनआरएन इन्भेस्टमेन्ट कम्पनी पसेछ, अनि हाइड्रो हाइड्रो, अनि यहाँ आज होटल पनि आएछ है टप टर्नओभरमा। त्यसपछि टप भोल्युममा हेर्नु भने हाइड्रो हाइड्रो, यो एउटा म्युचुअल फन्ड आयो, त्यसपछि फेरि हाइड्रो नै छ, त्यसपछि हाइड्रो नै छ। टप ट्रान्जेक्सनमा हाइड्रो, यो एउटा नयाँ company pure hydro hydro hydro, यसरी हाइड्रोकै वर्चस्व सबैतिर छ। अब ट्रान्जेक्सन हेर्ने भने 61,000भन्दा माथि भएको छ, 50,000भन्दा माथि भयो भने ठिकै होला भन्छु मैले होइन। अब हामी सधैँ जस्तै सेक्टर त हेर्नै पर्यो।
सेक्टरमा हेरियो भने आज खासै त्यति राम्रो सेक्टर बढेको छैन। फेरि आज होटल एन्ड टुरिज्मले तपाईँले विचार गर्नु भने होटल एन्ड टुरिज्म एक दिन बढ्दै एक दिन घट्दै भएको छ। आज हामी यसको टेक्निकल चार्ट एनालिसिस गर्छौँ, किनभने के हुँदैछ त भनेर। ट्रेडिङ इन्डेक्स सबभन्दा धेरै घटेको छ 1.07। अब तपाईँले ट्रेडिङमा हेर्नु भने चाहिँ कस्तो भने दुईवटा कम्पनी छन्, अब एउटा एडभान्स अलिकति 0.08ले मात्रै बढ्यो एसटिसी, अनि त्यसपछि घट्दाखेरि बिबिसी। बिबिसीले चाहिँ मार्केटलाई के गर्छ भने बढाउने र घटाउने काम गर्छ। यो झन् न 1% भन्दा माथि बिबिसी मात्रै घटेको छ नि, यतिले नै मार्केट घटेको हो। यदि बिबिसी आज नघटेको भनौँ न बराबर लेभलमै अनचेन्ज लेभलमा रहेको थियो अथवा यो आज कारोबार भएको थिएन भने मार्केट चाहिँ ग्रिन भएर बन्द हुन्थ्यो। त्यस्तो छ त्यसको प्रभाव है त। अरू चाहिँ सामान्य त्यो 0.2 0.1 छन्, त्यसले गर्दा हामी खासै नहेरौँ। कमर्सियल ब्याङ्क पनि 0.09 मात्रै घटेको छ, त्यसले गर्दा त्यसमा खासै घटेको भनिएन। सो हामी अब सिधै नेप्सेमा जाउँ। नेप्सेमा अब लाइन कोरेको छैन। 3050 15 अगस्तमा, 3 मार्चमा 2929 है, तपाईँलाई थाहा छँदैछ। अलिअलि तलमाथिलाई वास्ता नगर्नुहोस्। यसलाई 2730 31 भन्छु मैले होइन, खासै त्यसलाई ठ्याक्कै भनिरहनु पर्दैन, मैले भनिराखेको हुन्छु। अब हाम्रो सबभन्दा आसलाग्दो बिन्दु भनेको 2580 है त, यो अलिअलि तलमाथि भयो भने मिलाउनु होला। त्यसपछि यो हामीलाई सबभन्दा मन परेको डबल बटम लगाएको लाइन, त्यसपछि मलाई मन परेको डिमान्ड जोन, ठिक छ। अब हामी यतिमा गयौँ। अब आजको हेऱ्यौँ भने अलिकति यो सानो भयो, म अलिक ठुलो बनाउँछु ल, त्यसको चाहिँ हेर्न सजिलो होस् भनेर मात्रै, अरू केही होइन। ल हेर्नुहोस्, अब यहाँ क्यान्डलको स्थिति 3 दिनको मात्रै क्यान्डल हेरौँ, सरी यो 3 दिनको मात्रै यहाँदेखि यति 3 दिनको क्यान्डल हेर्नुहोस् त। यहाँ भयो एउटा ह्यामर, ठिक छ। त्यसपछि हिजो भयो इन्भर्टेड ह्यामर, यसले पनि मार्केट फर्किने भन्ने जनाउँछ। नर्मल्ली यो यसरी डाउन भएकोमा यो उँभो जानुपर्ने हो र इन्भर्टेड ह्यामरले पनि मार्केट रिभर्स हुने नै जनाउँछ। र आज भइदियो डोजी, यो फेरि डोजी भनेको चाहिँ के भने के हुन्छ भन्न सकिँदैन, तल पनि जान सक्छ माथि पनि जान सक्छ भनेको हो। भनेपछि 3 दिनसम्म यस्तो चाहिँ हामीलाई अलमलको क्यान्डल बनाइदियो, तपाईँले मजाले हेर्नुभयो भने है त। अनि त्यसपछि भोल्युम हेर्नुभयो भने हिजोभन्दा थोरै बढेको छ, मैले भनेकै थिएँ होइन अघि पनि, र थोरै बढेको छ। अब यो भोल्युमले चाहिँ खासै के भनेन। अब डोजी क्यान्डल भएकोले गर्दाखेरि यो क्यान्डलका आधारमा भोलिको कुरा हामीले प्रेडिक्ट गर्न सक्दैनौँ भनेर हामीले थ्योरिटिकल्ली भन्छौँ, माथि जानु पनि सक्छ तल जान पनि सक्छ भनेर चाहिँ हामी भन्छौँ है त। अनि अब त्यो भइसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि त्यतिले नभए त हुँदैन, हामीलाई इन्डिकेटर हेर्नुपर्छ, बोलिङ्गर ब्यान्ड, त्यसपछि आरएसआई, त्यसपछि एमएसिडी। र मैले यो लाइनलाई चाहिँ हटाइदिन्छु किनभने सजिलो हुन्छ, मैले भनिरहेको हुन्छु। अब हेर्नुभयो भने अलि ठुलै पारेर हेरौँ, केही छैन। अब यहाँ हिजो मैले भनेको थिएँ यो लोवर ब्यान्ड, बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डबाट माथि बसेको छ है क्यान्डल भनेर थिएँ। आज चाहिँ अझ नछोइकन माथि बसेको छ, सो माथि नै छ भनेपछि यसलाई थोरै हामीले अब ठिकै ठिकै मान्नुपर्छ। यसै पनि डोजी क्यान्डल छ, यो इन्डिसिजनै क्यान्डल हो। यतापट्टि आरएसआईमा हेर्नु भने नन ट्रेन्डिङ जोनतिर जाँदै गर्दा बिचमा अलिकति अब बराबर लाइनमा बसिरहेको छ यहाँ। अब तपाईँले हेर्नु भने 2 दिनदेखि, र त्यो भनेको चाहिँ कति 36, कति भनौँ न 36को छेउछाउमा बसेको रहेछ। सो अलिक नन ट्रेन्डिङ जोनमा छ कि त अब यो तलतिर गयो भने ओभरसोल्ड भइसक्यो, त्यसले गर्दा अब चाहिँ बाहिर आउने बेला भयो भन्न सकिन्थ्यो भने यता माथितिर गयो भने ट्रेन्डिङ जोनमा भन्न सकिन्थ्यो, त्यसले गर्दा यसले पनि हामीलाई कुनै डिसिजन दिएन। एमएसिडी त थुप्रै दिनदेखि डिसिजन नदिएकोमा अहिले चाहिँ यो सेल सिग्नल भ्यालिड गरेर लगभग यो नेगेटिभ एरियातिरै घुमिरहेको छ। तर अब हेर्नुभयो भने यो हिस्टोग्राममा रेड बार चाहिँ अलिकति लाइट चाहिँ भएको छ, तर यो पनि इन्डिसिजनै हो। र ओभरअल हेर्ने हो भने यो क्यान्डल यो अनि इन्डिकेटर सबैले हामीलाई चाहिँ इन्डिसिजन पर्खर हेरेको स्थिति भन्ने नै देखायो। अब हामी जानु पर्यो, हामीले अघि भनेअनुसार हामी जाने भनेको चाहिँ चार्ट चाहिँ होटल एन्ड टुरिज्मको, किनभने त्यसैले राम्रो गरेको छ। अझ त्यसले त्यो आज राम्रो भन्दा पनि कस्तो भइरहेछ भने केही दिन यता बुल बियरिज जस्तो क्यान्डल बनाउँदै हिँडिरहेछ, त्यसले गर्दाखेरि यसमा केही दम छ कि भनेर हामीले चाहिँ हेर्नुपर्ने नै छ क्या। अब के छ त रिजन? ल अब हेरौँ, यसमा पनि छिट्टो यसो लाइनको ल यसलाई तपाईँले 7955 भन्नु होला। अब यसलाई चाहिँ मैले यहाँ राखिदिएँ। त्यसो गर्दा के हुन्छ भने यो तिनपल्ट टप लगाएको भनेपछि एकदमै स्ट्रङ रेसिस्टेन्स भनेर मान्न सकिन्छ नजिकको। भनेपछि सपोर्टमा पनि तपाईँले हेर्नु हो भने झन्डै यहाँ पनि छ 1 2 3 पल्ट बटम लगाएको, यहाँ चाहिँ यो बटम नलगाई हायर हाई बनाएर हायर लो बनाएर यता हायर हाई, किनभने योभन्दा पनि त हाई छ नि त त्यो होइन, त्यहाँ गइसकेको भनेर स्पष्ट हामीले देख्छौँ। र अब रेसिस्टेन्सकै रूपमा कहिले कहिले यतातिर पनि रेसिस्टेन्स हामीले हो भनेर भन्न सक्छौँ, किनभने यहाँ पनि यहाँ र यहाँ मजाले टप लगाएको ठाउँ छ। अब हामी क्यान्डललाई हेऱ्यौँ भने चाहिँ कस्तो भयो भने यहाँ यसरी स्वाट्ट झऱ्यो, झरेपछि एउटै लाइनमा यहाँ एउटा ग्रिन क्यान्डल बन्यो, डोजी डोजी टाइप होइन, बढी अलि लामै। त्यसपछि यहाँ अलिकति हायर प्राइस रिजेक्सन भएको चाहिँ बियरिस क्यान्डल हिजो बन्यो। अब आज हेऱ्यौँ भने चाहिँ यो चाहिँ एनगल्फिङ क्यान्डल बनेको छ, भनेको एनगल्फिङ पनि बुलिस एनगल्फिङ। अब बुलिस एनगल्फिङको थ्योरी अनुसार के भन्छ भने यसले चाहिँ मार्केट बढ्ने देखाउँछ अथवा प्राइस बढ्ने देखाउँछ भनेर भन्छ। भनेपछि होटलको चाहिँ भोलि चाहिँ बढ्ने भन्ने खालको थ्योरिटिकल्ली देखायो। र यहाँ हेर्दा पनि अलिकति के गरौँ के गरौँ भएको जस्तै छ। तपाईँले 3 दिन 4 दिनको क्यान्डल हेर्नु हो भने त्यसले गर्दा अब यो एक खालको यहाँ पनि तपाईँले हेर्नु हो भने थोरै यो सपोर्ट लेभलै छ क्या, फेरि पहिलेको जस्तो यहाँबाट यसरी आएर अनि हायर लो बनाएर माथि गएर आएर योलाई चाहिँ बटम लगाएको भन्ने हामीले भन्न सक्छौँ र यहाँबाट फर्किन सक्ने चान्स पनि देख्छौँ हामीले, किनभने यो चाहिँ दुईपल्ट यहाँ बसिसक्यो, त्यो 3 दिन पनि बसिसक्यो र भोलि चाहिँ यताबाट सुरु भएर यसरी गयो भने कम्तीमा यहाँ चाहिँ पुग्छ नै भन्ने जस्तो देखिन्छ। तर अब कुनै मार्केटमा सेन्टिमेन्ट अरू कारणले पनि बिग्रियो भने चाहिँ फेरि यतातिर आयो भने के यति तलै आउँछ त भनेर पनि हामीले शङ्का गर्नुपर्ने चाहिँ हुनसक्छ। र ओभरअल मार्केटको चाहिँ ट्रेन्डले पनि यसलाई केही गर्न सक्छ। अब हामीले यति भएपछि के भयो भने दुईटा टेक्निकल चार्टहरू हेऱ्यौँ, भनेको नेप्सेको र यो हाइड्रोको। हाइड्रोको चाहिँ टेक्निकल चार्ट भन्ने भने राम्रो देखियो होइन, तर यति भन्दा पनि मलाई पनि अब फेरि यो इन्डिकेटर पनि हेर्नै मन लाग्यो होइन, फेरि तपाईँले इन्डिकेटर हेरेको खोइ भन्ने सम्भावना आइछ, त्यसले गर्दा म त्यो पनि यहाँ लगाइ नै सकेँ भनौँ न। अब एमएसिडी पनि लगाउँ, मैले लाइनलाई डिलिटै गरिदिएँ किनभने अलमल गर्छ। अब यहाँ हेर्नु भने बोलिङ्गर ब्यान्डमा आजको क्यान्डलले पनि बुलिस क्यान्डलले मिड ब्यान्डलाई छोएको छ, तर क्रस गरेर माथि गएको छैन, प्रयासमा छ भन्ने बुझिन्छ भने यतापट्टि आरएसआई चाहिँ अब 49.99 भनेको 50 नै मान्नुहोस्, ट्रेन्डिङ जोनमा पस्नलाई ठिक्क मिड पोइन्टमा आयो भनेर हामी भन्न सक्छौँ। अब अलिकति रिस्क लिनेले त बाई गर्ने, फटाफट बाई गर्ने बेला भएको हो भन्छन् यस्तोमा, किनभने भोलिको पनि क्यान्डल हेर्दा त बढेर जान्छ, महँगो हुन्छ भन्ने पनि गर्छन्। एमएसिडीमा हेर्नु हो भने दुइटै लाइन पोजिटिभमा भए पनि यहाँ सेल सिग्नल दिएको त्यो स्टिल भ्यालिड छ। र यतापट्टि यो हिस्टोग्राममा जुन बारहरू छन् त्यो रेड बार, अलिकति लाइट रेड बार छ। सो यो ग्रिन हुने क्रममा भोलि पर्सि कहिले आउला भन्ने अब मार्केटले कसरी जान्छ, किनभने पछाडि आउँछ नि त यो चिजहरू त, त्यही भएर अब मार्केटले देखाएपछिको पछि हामीले त्यसलाई हेर्नुपर्छ। अब हामीले यस्तो दुईवटा हेरिसकेपछि हिजोकोमा केही पनि चेन्ज छैन मेरो विचारमा। हाम्रो फाइनल कन्क्लुजन चाहिँ पर्ख र हेर नै हो भन्न म चाहन्छु। र अलिकति मैले त्यो भनिरहेको हुन्छु, इन्भेस्टमेन्टको लागि चाहिँ किन्ने नै बेला हो कि भन्ने नै मलाई लाग्छ, किनभने यो यसरी साह्रै धेरै घट्दैन होला। अब घट्यो भने पनि 22 असारसम्म घट्ने सम्भावना चाहिँ छ, किनभने त्यो एउटा इन्ट्रेस्ट तिर्नेको फियर यताउतिको कुराहरू चलाएर पनि घटाउन सकिन्छ अथवा घटाउँछन् मान्छेहरूले, अथवा रियल्ली इम्प्याक्ट पनि पर्छ। र हिजो मैले भने जस्तो त्यस्तालाई नलिफाई गर्ने राम्रा कुराहरू पनि आएका छन्, त्यसको विश्लेषण हुँदै होला, त्यसमा मार्केटमा त रिफ्लेक्ट भएको देखिएन। र चाहिँ यतापट्टि लगानी कर्ताहरूले पनि गभर्नरलाई सुझावहरू दिनुभएकै छ मौद्रिक नीतिमा के चेन्ज गर्ने भनेर। त्यसपछि यतापट्टि नेपाल ब्याङ्कर्स एसोसिएसनले पनि तपाईँलाई थाहा छ गभर्नरलाई भेटेर केही उहाँहरूले चाहिँ माग गर्नुभएको छ, त्यसमा सिधै सेयर बजारमा प्रभाव पर्ने माग पनि छ। त्यो भनेको चाहिँ अलिकति सजिलो गरी ब्याङ्कहरूले पनि सेयर मार्केटमा पैसा हाल्न पाउनु पऱ्यो, ट्रेड गर्न पाउनु पऱ्यो भन्नेले सिधै सेयर मार्केटमा प्रभाव पर्ने भयो भने ब्याङ्कको प्रफिट बढाउन काम लाग्ने कुराहरू, अर्थव्यवस्थालाई जोडबल पुग्ने कुराहरू पनि उहाँहरूले भन्नुभएको हुनाले त्यसले पनि ओभरअल सेयर मार्केटमा बढाउने नै हो। त्यसले गर्दाखेरि हामी आशावादी बनौँ। बाँकी चाहिँ मैले भनिहाल्छु, हामीले सेयर बजार डोर्याउन सक्दैनौँ, सेयर बजारले हामीलाई डोर्याउँछ। त्यसो हुनाले सेयर बजार जता जान्छ हामी त्यतै त्यतै जानुपर्छ।
आज सेयर शिक्षामा चाहिँ मलाई एक दुई दिन अघि सोध्नु भएको थियो एकजनाले, कहाँ किताबमा पढ्नुभयो अरे, आस्क प्राइस र बिड प्राइस। आस्क प्राइस भनेको के हो, बिड प्राइस भनेको के हो भनेर सोध्नु भएको थियो। त्यो मैले आज त्यो छोटो रूपमा राखिदिइहाल्छु। खासमा आस्क प्राइस भनेको चाहिँ सेलरको लोएस्ट प्राइस हो, अथवा जहिले पनि तपाईँले मार्केट डेप्थमा जानुभयो भने सेलरले सबभन्दा सस्तोमा बेच्न खोजेको लोएस्ट प्राइस चाहिँ टपमा आएको हुन्छ मार्केट डेप्थमा, होइन? अनि बायरले चाहिँ सबभन्दा महँगो अफर गरेको चाहिँ माथि आएको हुन्छ भन्ने तपाईँले त देख्नुभएकै छ। त्यसले गर्दा जुन सेलरको सबभन्दा टपमा, सेलर साइडको सबभन्दा टपमा जुन प्राइस छ त्यसलाई आस्क प्राइस भनिन्छ भने बायर साइडको सबभन्दा माथि भएको प्राइस जुन हो त्यसलाई चाहिँ बिड प्राइस भनिन्छ। र आजलाई भिडियो यति नै, अर्को भिडियोमा अवश्य भेट हुनेछ। Happy investing, happy trading. Video पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।